टाइम हामीले त्यो 5 वटा फर्मुला हेरेको थियौँ, त्यहाँबाट थोरै अगाडि बढौँ। हामीले यो 5 वटा फर्मुला चाहिँ यो हेरेको थियौँ, त्यसको हिजो हामीले प्र्याक्टिस पनि गऱ्यौँ। अब त्यहाँबाट अलि अगाडितिर जाऊँ। हामीले काउन्टको काउन्ट यहाँसम्म हेरेको थियौँ, यो दुइटा हेरौँ। सर हेर्दै जाऊँ, एकदमै सिम्पल हुन्छ फर्मुलाहरू, जस्ट फर्मुला लाउने तरिका चाहिँ थाहा हुनुपर्छ होइन। फर्मुलाहरू त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर वे चाहिँ थाहा हुनुपर्छ क्या, वे चाहिँ बिर्सिनु भएन। अब काउन्टको तिनवटा फर्मुला छ, तिनवटाको डिफ्रेन्स हेरौँ। त्यसको लागि मानौँ मैले यसरी केही लेखेँ, मसँग यति एउटा डेटा छ जिसमा म काउन्टको डिफ्रेन्सहरू हेर्छु। मैले यता लेखेँ काउन्ट, यहाँ लेखेँ मैले काउन्ट ए, त्यसपछि काउन्ट ब्ल्याङ्क, तिनवटाको डिफ्रेन्स हेर्न खोज्दैछौँ हामीले। सो काउन्ट ए, काउन्ट र काउन्ट ब्ल्याङ्कमा जस्ट फर्मुला फरक चाहिँ यसरी लेख्नु पऱ्यो। काउन्ट सजेसन आयो, ट्याब थिचेँ मैले, जे काउन्ट गर्ने हो त्यसलाई सिलेक्ट गर्ने, ब्राकेट क्लोज गर्ने। अब यसमा एन्सर कति आउँछ त भन्दा यो मैले सिलेक्ट गरेको रेन्जमा नम्बर कति ठाउँमा छ, काउन्टको काम भनेको नम्बर जुन जुन सेलमा लेखेको छ त्यसलाई मात्रै काउन्ट गर्छ, अरूलाई गर्दैन है। सो नम्बर 3 ठाउँमा लेखेको छ होइन, सो इन्टर गऱ्यो भने एन्सर आउँछ 3, किनकि नम्बर लेखेको मात्रै काउन्ट गर्छ काउन्टले। काउन्ट एले के गर्छ भन्दा काउन्ट एले चाहिँ केही न केही लेखेको हुनु पर्यो, चाहे त्यो नम्बर होस् चाहे टेक्स्ट होस्, केही न केही चाहिँ लेखेको हुनु पर्यो। केही न केही लेखेको अहिले 5वटा सेलमा छ, 3 ठाउँमा नम्बर लेखेको छ होइन, 2 ठाउँमा टेक्स्ट लेखेको छ। सो इन्टर गऱ्यो भने एन्सर आउँछ 5। अर्को हुन्छ काउन्ट ब्ल्याङ्क। काउन्ट ब्ल्याङ्क भनेको खाली सेल काउन्ट गर्छ। मैले यो रेन्जलाई सिलेक्ट गरेँ, यसमा खाली 1 2 3 4 छ भने एन्सर आउँछ 4। सो तिनवटाको डिफ्रेन्स थाहा हुनु पऱ्यो। यसले नम्बर लेखेको सेललाई मात्रै काउन्ट गर्छ, यसले केही न केही चाहिँ लेखेको हुनु पऱ्यो, खाली हुनु भएन काउन्ट गर्नलाई, यसको लागि चाहिँ खाली हुनु पऱ्यो काउन्ट गर्नलाई। त्यही कुरा नोटमा लेखिदिएको छ। अब जाउँ हामी पावरतिर। अब म पावरतिर जान्छु। पावरको लागि मसँग मानौँ नम्बर भन्ने एउटा छ, म यहाँ लेखेँ स्क्वायर, यहाँ लेखेँ क्युब, नम्बरमा लेखेँ 1 2 लेखेँ, दुइटालाई सिलेक्ट गरेँ, फिल कर्सरले थिचेर तलसम्म तानेँ। मसँग मानौँ यस्तो एउटा डेटा छ, टेबल छ। यो टेबलमा चाहिँ मलाई स्क्वायर निकाल्नु पऱ्यो भने नर्मल तरिका कसरी, is equal to गर्ने, यसलाई क्लिक गर्ने, किबोर्डबाट पावर राख्ने, 2 लेख्ने, स्क्वायर भनेको त पावर 2 हो नि त। यसरी इन्टर गर्ने, एन्सर आयो, फिल कर्सरले थिच्ने, तान्ने। यो भयो नर्मल तरिका जुन हामीले अगाडि सिकेको थियौँ, इन्टु गरे जस्तै प्लस गरे जस्तै यसरी पनि गर्न मिल्छ। अब यही कुरा हामी फर्मुलाबाट सिक्छौँ। फर्मुला सिम्पल छ, is equal to power भन्ने फर्मुला छ, ट्याब थिच्ने। पावरको भित्र हेऱ्यो भने नम्बर कमा पावर छ, नम्बरमा बोल्ड भइरहेछ, यसको मिनिङ नम्बर भनेको के को पावर निकाल्ने, त्यो नम्बरलाई क्लिक गर्ने, यो नम्बर भयो। कमा पावर भनेको यसको पावर कति निकाल्ने त, मैले 2 लेख्न पनि मिल्छ, हेरौँ है म तरिका सिकाइदिन्छु। मैले 2 लेखेर पनि मिल्छ, 2 नलेखेर 2 यहाँ छ, म यसलाई थिच्छु, यसलाई लक लगाइदिन्छु भन्न पनि मिल्छ। यसको मिनिङ लक लाउनुको मिनिङ यो भ्यालु चेन्ज नहुनु हो क्या। सो 2 नै लेखेको भयो क्या यो लक लगाइदियो भने। सो अस्ति लक लाउन हामीले सिकेको थियौँ, लक किन लाइन्छ भन्दा किनकि त्यो भ्यालु चेन्ज नहोस् है। हामीलाई यो नम्बरको पनि पावर 2 नै चाहिएको हो, यो नम्बरको पनि पावर 2, यो नम्बरको पनि पावर 2, जसले गर्दा हामीले यसलाई लक लगाएनौँ, यो चाहिँ चेन्ज होस् भन्ने छ। तर यता लक किन लगायौँ 2लाई थिचेर, किनकि यो 2 हरेकचोटि सेम रहोस्। यो 2लाई नथिचेर 2 लेख्न पनि मिल्छ है, नमिल्ने चाहिँ होइन। म यसरी 2 नै लेख्छु, इन्टर गरेँ। लकले अलिक कन्फ्युजन लाग्छ भने 2 नै लेख्दा हुन्छ। त्यसै गरी क्युब निकाल्नु पऱ्यो, is equal to cube भनेको के हो त, पावर 3 हो। पावर फर्मुला लाउँछु, नम्बर भनेको के को पावर निकाल्ने, त्यसलाई कमा पावर भनेको क्युब भनेको यो हो, यसलाई लक लगाइदिए पनि हुन्छ। एउटा तरिका यो भयो, यो लक लगाएको बुझ्यो होला है, चेन्ज नहोस् भनेर हो क्या, चेन्ज नहोस्, थिचेर तान्दा त्यही नम्बरको पावर 3 नै आओस् भनेर हो। त्यसको ठाउँमा लक नलाउने हो भने भ्यालु लेख्न पनि मिल्छ। जस्तै अस्ति मैले मल्टिप्लिकेसन टेबल गर्न सिकाएको थिएँ, त्यसमा यसरी गर्न पनि मिल्छ है। मैले लक लाउने त्यहाँ प्रोसेस सिकाइदिएँ, तर लक नलाएर यसरी गर्न पनि मिल्छ। मानौँ मल्टिप्लिकेसन अफ 1 निकाल्नु पऱ्यो, यसरी गर्न पनि मिल्छ। त्यो कसरी हो भन्दा मैले is equal to गरेँ, 1को मल्टिप्लिकेसन भनेको 1 इन्टु यो हो नि त, 1 इन्टु 1 थिचेर तल तान्दा यो 1 कमन हुन्छ, थिचेर मैले यहाँसम्म ल्याएँ भने एन्सर आउँछ 1 इन्टु 2, 1 इन्टु 3, 1 इन्टु 4। सो हिजो हामीले लक लाउन सिक्यौँ, लक लाउने त्यो कारण थाहा पाउनलाई त्यो सिकेको हो, तर यसरी गर्न पनि मिल्छ। जुन भ्यालु चेन्ज नहोस् भन्ने छ त्यसले भ्यालुलाई लेख्दै पनि हुन्छ, भ्यालु लेख्यो भने चेन्ज हुँदैन नि त, 1 को 1 रहन्छ। सो यही प्रोसेस यहाँ पनि युज गरेको। सो is equal to मैले पावरमा लगाएँ, फेरि पावर लगाइराख्नु परेन, अब यसलाई फिल कर्सरले थिच्ने तल झार्ने। सो पावर भनेको पावर निकाल्नु पऱ्यो भने 2 को पावर 3 8 भयो, 3 को पावर 3 27, 64, यसरी एन्सर आउँछ। यो भयो पावरको युज गर्ने तरिका। अब जाऊँ स्क्वायर रुट, यो पनि सिम्पल छ, यो पनि सिम्पल छ। त्यसको लागि म नम्बर भनेर लेख्छु, त्यसपछि स्क्वायर रुट भनेर लेख्छु, नम्बर लेख्छु म 9, 16, 25, 4, 5, 6, 6, 36, 7, 7, 49, 64, 81, 100। हामीलाई के थाहा छ, स्क्वायर रुट भनेको थाहा छ है, त्यो रुट हुन्छ नि, त्यो भनेको स्क्वायर रुट हो। अब 9लाई स्क्वायर रुटभित्र हाल्यो भने एन्सर कति आउँछ, 3 आउँछ, किनकि स्क्वायर रुटबाट बाहिर निस्किनलाई कुनै पनि नम्बरको पावर भएर निस्किनुपर्छ, पावरले स्क्वायर रुटलाई काट्छ। हामीले म्याथमा त्यसरी पढ्यो होला, यहाँ पनि त्यही हो, तर यहाँ हामीले त्यो ब्राकेट लगाइराख्दैनौँ, यहाँ डाइरेक्ट फर्मुला लाउने हो। स्क्वायर रुटभित्र छ नम्बर, नम्बर भनेको कुन नम्बर हो, यो नम्बर हो, यसलाई क्लिक गर्ने, इन्टर गर्ने, 3 आयो, 4, 4 को पावर 16 हो नि त। सो 4 को पावर 16 हो, स्क्वायर रुटबाट 16लाई निस्किनु पऱ्यो भने 4 पावर हुन्छ 2, 2ले ब्राकेटलाई काट्छ। हामीले बच्चामा त्यसै गरी नै पढ्नुभयो होला, त्यसै गरी नै यहाँ पनि यसरी गर्न मिल्छ, सेम प्रोसेस हो। यहाँ चाहिँ जस्ट फर्मुला लाग्ने हो, ब्राकेट त स्क्वायर रुट लाग्दैन। सो यो भयो स्क्वायर रुटको तरिका। स्क्वायर रुट पनि सिम्पल हुन्छ। अब जाऊँ कन्क्याटिनेट। कन्क्याटिनेट भनेको चाहिँ के भन्दा त्यस फर्मुला थाहा हुनुपर्छ, त्यसपछि भित्रको कुरा बुझ्नुपर्छ है। फर्मुला थाहा भएर भित्रको कुरा बुझ्यो भने सिम्पल्ली गर्न सकिन्छ। ल मसँग यसरी 4-5 जनाको नाम छ। कन्क्याटिनेट भनेको के हो भन्दा नम्बरलाई जोड्नु पर्यो भने हामी सम युज गर्छौँ होइन। अब टेक्स्टलाई जोड्न त मिल्दैन, तर सँगै लेख्न त मिल्छ नि त। सो सँगै लेख्नलाई चाहिँ हामी युज गर्छौँ कन्क्याटिनेट। यो न यसलाई दुइटालाई सँगै लेखेर यहाँ लेख्नु पर्यो भने कन्क्याटिनेट लेख्छौँ। अब यो चारवटा छ, चारवटा हुँदा त हातले लेख्दा पनि हुन्छ भन्ने होला, चारवटा हुँदा पाँचवटा हुँदा त हातले लेख्दा पनि फरक परेन। मानौँ हामीसँग हजारवटा डेटा थियो भने चाहिँ त्यो केसमा फर्मुला बढी युज हुन्छ है, किनकि एक ठाउँमा गरेर सबै ठाउँमा अटोमेटिकल्ली गर्न मिल्यो नि त। त्यो केसमा is equal to concatenate suggestion आयो, ट्याब थिचेँ मैले, text one comma text two, text two enter गरेँ, राम भट्ट सँगै आयो, डबल क्लिक गरेँ, यसरी आउँछ नाम। तर यहाँ हेऱ्यो भने यहाँ मात्रै स्पेस आयो होइन, माथि स्पेस आएन नि त। यहाँ स्पेस किन आयो, किनकि यहाँ सन्तोष पछाडि पक्कै पनि स्पेस होला। डबल क्लिक गरेर मैले हेरेँ नि स्पेस छ, एउटा स्पेस एक्स्ट्रा छ नि त, यसलाई म ब्याक स्पेस गरेर हटाउने बित्तिकै उता पनि स्पेस हट्छ। अब स्पेस चाहियो भने के गर्ने त, चाहियो भने एउटा तरिका त यही रहेछ, स्पेस यहाँ गर्ने, तर यो ठिक तरिका होइन, यो चाहिँ जस्ट एउटा आइडिया मात्र लगाएको हो। अब यसलाई एक्चुअली फर्मुलाबाटै स्पेस पनि लगाउन मिल्छ। त्यसको लागि के गर्ने, is equal to कन्क्याटिनेट लाउने, टेक्स्ट वान यसलाई क्लिक गर्ने। अब राम पछि हामीलाई स्पेस चाहियो नि त, राम स्पेस भट्ट चाहिएको हो भने रामलाई क्लिक गऱ्यौँ, कमा, अब स्पेस हाल्नु पर्यो, स्पेसलाई चाहिँ डबल इन्भर्टेड कमाभित्र हाल्नुपर्छ है। त्यत्तिकै स्पेस लेख्न मिल्दैन, चाहे स्पेस हाल, चाहे कमा हाल, चाहे फुल स्टप हाल, त्यसको लागि डबल इन्भर्टेड कमा राख्नुपर्छ। यसको मिनिङ के भयो, C3 भनेको राम, स्पेस भनेको राम स्पेस, अब राम स्पेस आयो, राम स्पेस भट्ट चाहिएको भने राम स्पेस भट्ट यसरी काउन्ट गर्छ, यसरी त्यसले एन्सर निकाल्छ। यो चाहिँ सही तरिका भयो है, सबैतिर अटोमेटिकल्ली आउँछ। त्यसरी हामीले बिचमा स्पेस पनि राख्न सक्छौँ। मानौँ यहाँ मलाई इमेल भन्ने एउटा बनाउनु पर्यो, अब मलाई इमेल एड्रेस कस्तो प्याटर्नमा बनाउनु पर्यो, Ram Bhatt np@gmail.com चाहियो मलाई। त्यसै गरी Hari Awasthi np@gmail.com एउटा प्याटर्न छ भने चाहिँ त्यसको लागि अब राम भट्ट सँगै लेख्नु पर्यो, np@gmail.comलाई पनि सँगै लेख्नु पर्यो भने त्यसको लागि के चाहियो, टेक्स्टहरूलाई सँगै लेख्नलाई कन्क्याटिनेट चाहियो। त्यसको लागि मैले के गर्छु, कन्क्याटिनेट राम हामीलाई कस्तो फर्मेटमा चाहिरहेछ, हामीलाई यस्तो फर्मेटमा चाहिरहेछ है, Ram Bhatt np@gmail.com। मानौँ मलाई यस्तो फर्मेटमा चाहिरहेको छ भने यस्तो फर्मेटको लागि सुरुमा राम अनि भट्ट लेख्नु पर्यो, त्यसलाई सँगै जोड्नलाई हामी कन्क्याटिनेट लगाउँछौँ। टेक्स्ट राम यो भयो, कमा टेक्स्ट टु भट्ट, किनकि राम अनि भट्ट चाहिरहेछ होइन, सो स्पेस चाहिरहेको छैन। राम क्लिक गऱ्यौँ, कमा भट्टलाई क्लिक गऱ्यौँ, कमा np@gmail.com चाहिरहेछ जुन कतै पनि छैन, नभएको केसमा हामी हातले लेख्छौँ र त्यसलाई चाहिँ हामी डबल इन्भर्टेड कमाभित्र राख्छौँ यसरी। यसको मिनिङ के, राम लेख्छ सुरुमा अनि भट्ट लेख्छ अनि np@gmail.com लेख्छ। अघि हामीले स्पेस लगाए जसरी पछाडि पनि लगाउन मिल्छ, यसरी कुनै एउटा प्याटर्नमा बनाउन मिल्छ यसरी। सेम प्याटर्नमा आयो, पहिला राम लेखिरहेछ अनि भट्ट लेखिरहेछ, np@gmail.com लेखिरहेछ। np@gmail.com किन लेख्यो, किनकि हामीले यसलाई डबल इन्भर्टेड कमाभित्र राखिदिएको छौँ, त्यो कतै पनि थिएन, नभएको केसमा हामी डबल इन्भर्टेड कमामा राख्छौँ। र राम र भट्ट यहाँ छ, C3 र D3लाई क्लिक गऱ्यौँ। त्यसै गरी मानव हामीलाई के लेख्नु पर्यो, यहाँ चाहिँ मलाई यहाँ चाहिँ के लेखेर देखाउनु पर्यो, यसरी लेखेर देखाउनु पर्यो, the full name is Ram Bhatt. मलाई मानौँ यस्तो लेखेर यहाँ चाहियो होइन। त्यसै गरी the full name is Hari Awasthi यहाँ लेखेर देखाउनु पर्यो, the full name is Santosh Timilsina यहाँ लेखेर देखाउनु पर्यो, the full name is Rajesh Rai यहाँ लेखेर देखाउनु पर्यो। भन्ने त्यसको लागि के छ, the full name is common छ होइन, राम भट्टको ठाउँमा घरि हरि अवस्थी छ, घरि सन्तोष तिमिल्सिना छ, त्यो केसमा हामी कन्क्याटिनेट लाउँछौँ किनकि टेक्स्टहरूलाई सँगै लेख्नु पर्यो। कन्क्याटिनेट सुरुमा मलाई के लेख्नुपर्ने छ, the full name is, यो कतै पनि लेखेको छैन हाम्रो टेबलमा होइन, त्यो केसमा हामी डबल इन्भर्टेड कमाभित्र हातले लेख्छौँ, double inverted comma the full name is. Is पछि म स्पेस पनि राख्छु है, त्यो हुँदाखेरि पछि मलाई पछाडि स्पेस राख्नु परेन क्या, मैले यहीँ स्पेस राखिदिएँ भने यसरी काम गर्छ। The full name is Ram, रामलाई क्लिक गरेँ, कमा, अब कमा पछाडि स्पेस चाहिरहेको छ होइन, स्पेसलाई हामी फेरि डबल इन्भर्टेड कमाभित्र राख्छौँ, double inverted comma open space double inverted comma close, फेरि कमा अनि भट्ट, भट्टलाई क्लिक गर्ने, फेरि फुल स्टप पनि चाहिरहेको छ हेऱ्यो भने, फुल स्टप चाहिरहेको छ भने फेरि कमा डबल इन्भर्टेड कमाभित्र फुल स्टप राख्छौँ क्या यसरी। कन्क्याटिनेटको काम भनेको टेक्स्टलाई सँगै लेख्ने हो होइन। क्वेसनले मानौँ यसरी एउटा फर्मेट दिएको छ, यसरी चाहिँ त्यो ठाउँमा लेखेर राख भनेर दिएको छ भने चाहिँ जुन जुन कुरा हाम्रो टेबलमा गिभन छ त्यसलाई हामी थिच्छौँ, जुन जुन कुरा गिभन छैन हामी डबल इन्भर्टेड कमाभित्र यसरी लेख्छौँ है। राम्रै छ राधिकालाई कस्तो लाग्यो? सजिलो कि गाह्रो? प्याटर्न बुझ्नुभयो है, प्याटर्न त्यस मैले आइडिया मात्रै दिइरहेको हो। कन्क्याटिनेटको काम भनेको कुनै पनि कुरालाई सँगै लेख्नु पऱ्यो भने कन्क्याटिनेट चाहिन्छ, स्पेसल्ली टेक्स्टको लागि। अब मैले तिमीहरूलाई एउटा प्याटर्न दिइरहेको छु, the full name is Ram Bhatt लेखेर त्यहाँ देखाउनु पऱ्यो, त्यसको तल the full name is Hari Awasthi लेख्नु पऱ्यो भने त्यसको लागि सँगै लेख्नु पऱ्यो नि त टेक्स्टहरूलाई, त्यो केसमा कन्क्याटिनेट चाहिन्छ। The full name is हामीलाई कतै पनि दिएको थिएन, त्यसलाई हामी डबल इन्भर्टेड कमाभित्र राख्छौँ, कमा राम चाहिएको थियो रामलाई क्लिक गरेँ, कमा त्यसपछि स्पेस चाहिरहेको थियो, स्पेसलाई पनि लेखेँ मैले डबल इन्भर्टेड कमाभित्र, कमा भट्ट चाहिरहेको थियो भट्टलाई क्लिक गरेँ, कमा अनि फुल स्टप पनि राखेँ लास्टमा। यसरी आउँछ है। अब यो 4-5वटा सेलको लागि त हातै लेख्छु म भन्न पनि मिल्छ। मानौँ हजारवटा हामीसँग डेटा थियो भने त एक ठाउँमा फर्मुला लाउन मात्र दुःख हो, एक ठाउँमा लगायो भने तल सबै अटोमेटिकली आयो नि, एउटै प्याटर्नमा आयो। यसरी चाहिँ हामी कन्क्याटिनेट युज गर्छौँ। कन्क्याटिनेटको काम भनेको सँगै लेख्नलाई युज हुन्छ, त्यति मात्रै हो। त्यसपछि म गएँ लेन्थ, अर्को फर्मुलामा गएँ म। लेन्थको लागि म यता एउटा थप्छु, इन्सर्ट गर्छु, फेरि गर्छु म इन्सर्ट, फेरि गर्छु म इन्सर्ट। यहाँ मैले के लेख्छु, लेन्थ अफ, यस्तो हुनु पऱ्यो क्या। मैले सिफ्टसँग एल थिचिरहेको थिएँ, स्मल एल आइरहेछ हो। मेरो दिमागमा के क्लिक गर्यो, यो त क्याप्स लक खुलिरहेछ होइन। सो क्याप्स लक थिचेर अनि मैले लेखेँ क्या, किबोर्डतिर हेर्नै नपरोस् न, दिमाग त्यसरी जाओस् क्या हाम्रो काम गर्दा। प्रब्लम के भयो ठ्याक्कै हामीलाई थाहा भइहालोस् र त्यो प्रब्लमको सोल्युसन पनि थाहा भइहालोस्। त्यसरी काम गऱ्यो भने चाहिँ फास्ट हुन्छ है। लेन्थ अफ, अब यो क्यापिटल सिफ्ट थिच्दा स्मल किन आयो भनेर खोजिराख्ने, 5 मिनट त्यो खोज्न लाउने, फेरि क्याप्स लक थिच्ने, हेर्ने एकचोटि, त्यो भयो भने त टाइम लस भयो नि त। त्यसलाई हामीले छिटो गर्नु पऱ्यो। त्यसको लागि चाहिँ यसरी क्लिक गर्नु पऱ्यो दिमागमा। Length of first name, first नेमको length निकाल्नु पऱ्यो भने हामीसँग लेन भन्ने फर्मुला छ, is equal to len. Suggestion आयो, यसलाई थिच्छु, ट्याब थिच्छु। टेक्स्ट के को लेन्थ निकाल्ने, यसको लेन्थ निकाल्ने हो नि त, यो टेक्स्टलाई क्लिक गर्ने। अरू कमा अरू केही पनि भनेको छैन है, नभनेको यसमा हामी केही पनि लेख्दैनौँ। Bracket close enter. Ram तिनवटा लेटर छ, तिनवटा लेटर आइरह होला। यसरी अब अक्षरको कतिवटा लेटर छ त्यो अनुसारले लेन्थ काउन्ट गरिदियो। Capital full name, small full name. Capital, यो फुल नेमलाई सबैलाई क्यापिटल बनाउनु पऱ्यो भने हामीसँग एमएस वर्डमा के हुन्थ्यो, त्यहाँ एउटा चेन्ज केस भन्ने हुन्थ्यो क्या, त्यहाँबाट क्यापिटल बनाउनु मिल्थ्यो। यहाँ चाहिँ हामी फर्मुला युज गर्छौँ, त्यो फर्मुला हो अप्पर, अप्पर लाउने, यसलाई क्लिक गर्ने, ब्राकेट क्लोज गर्ने। यसलाई मात्रै किन क्लिक गरेँ, किनकि यहाँ सजेसनमा दिइरहेछ है, टेक्स्ट केलाई क्यापिटल बनाउने, त्यो टेक्स्टलाई क्लिक गर्ने। अब ब्राकेट क्लोज, ब्राकेट क्लोज गर्ने, इन्टर गर्ने, राम भट्ट क्यापिटलमा आयो, डबल क्लिक गरेँ, सबै क्यापिटलमा आयो। स्मल बनाउनलाई पनि हामी चेन्ज केस भन्ने हुन्थ्यो होला एमएस वर्डमा, तर यहाँ चाहिँ फर्मुला लाउनु पऱ्यो। त्यसको लागि लोवर, लोवर भन्ने सजेसन आयो, टेक्स्टलाई क्लिक गरेँ, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ, सबै स्मलमा आयो, सबै क्यापिटलमा आयो। सो लेन्थ निकाल्न पनि जानियो, गर्नु पऱ्यो, लेटर कतिवटा छ गर्नु पऱ्यो भने लेन भन्ने फर्मुला हुन्छ। क्यापिटल बनाउनु पऱ्यो भने अप्पर भन्ने हुन्छ, लोवर बनाउनु पऱ्यो भने सरी स्मल बनाउनु पऱ्यो भने लोवर भन्ने हुन्छ। यही कुरा हाम्रो यहाँ लेखाएको छ, लेन्थ अप्पर लोवर। अब जाऊँ यो चाहिँ धेरै जस्तो त्यो लोकसेवाहरूमा सोधिरहेको हुन्छ है, यो लोकसेवाको इक्जामहरू, कम्प्युटरको इक्जामहरू दिन खोजिरहेको छौ भने चाहिँ सोधिरहेको हुन्छ। कम्प्युटरको करेन्ट डेट एन्ड टाइम हेर्नु पऱ्यो भने एउटा त हामी यहाँबाट हेर्छौँ होइन, एक्सेलमा निकाल्न पनि मिल्छ क्या। निकाल्नलाई हामीसँग फर्मुला छ नाउ र टुडे। नयाँ सिटमा गएँ म, is equal to now भन्ने फर्मुला लगाएँ मैले, सजेसन आयो होइन, ट्याब थिच्छु। अब यहाँ हेर्छु म नाउभित्र के लेख्ने त, केही पनि नलेख भनिरहेछ भने हामी केही पनि लेख्दैनौँ, ब्राकेट क्लोज इन्टर। अहिलेको कम्प्युटरको डेट एन्ड टाइम ठ्याक्कै आयो है। त्यसै गरी टुडे भन्ने अर्को फर्मुला रहेछ, टुडे ट्याब गरेँ मैले, यसको भित्र पनि केही पनि नलेख भन्दैछ होइन, हामी केही पनि लेख्दैनौँ, ब्राकेट क्लोज गर्छौँ। टुडेले चाहिँ आजको डेट आयो। डेट टाइम दुइटै चाहियो भने नाउ होइन, डेट मात्रै चाहियो भने टुडे। फर्मुला चाहिँ यसरी युज हुन्छ। अर्को छ टाइम र डेट। त्यसको लागि मानौँ मलाई के चाहियो, मलाई 12 AM लेखेर देखाउनु पर्यो, अथवा 2 PM लेखेर देखाउनु पर्यो, 2 बजेर 25 PM लेखेर देखाउनु पर्यो, अथवा 10 बजेर 32 AM लेखेर देखाउनु पर्यो। त्यस्तो केसमा हामीसँग टाइम भन्ने फर्मुला एक्जिस्ट गर्छ है। हातले लेख्न पनि मिल्छ होइन, टाइम भन्ने फर्मुला लाउन पनि मिल्छ। टाइमभित्र के छ, our, our भने कति आवर राख्ने, मानौँ मलाई 7 AM बनाउनु पर्ने छ, 7 राखेँ। मिनेट 7 बजेर कति मिनट बनाउनु पर्ने, 36, second 20, bracket close enter, 7:36 AM, किनकि 7:36। यही कुरा मलाई PM 7:36 PM बनाउनु परेको भए मैले के राख्थेँ होला भ्यालुहरूमा, आइडिया छ सरिस्मा, के राख्थ्यो होला? कति? 19, 19 एकदम ठिक, किनकि यहाँ एएम पिएम राख्ने अप्सन कतै पनि छैन। सो हामीले भ्यालुलाई नै चेन्ज गर्नुपर्छ।
7 बजे भनेको 7 AM भयो, 7मा प्लस 12 गऱ्यो भने PM को रूपमा जान्छ क्या त्यो चाहिँ। सो 7को ठाउँमा 19 लेखे पनि भयो, 7 प्लस 12 गर्दै पनि भयो, दुइटै एउटै तरिका। यसरी गरे पनि भयो, यसले एक्सेलले आफै क्यालकुलेट गर्छ होइन, म डाइरेक्टली एन्सर निकाल्छु भन्न पनि मिल्छ। इन्टर गऱ्यो भने यो आउँछ 7:36 PM। So AM PM लेख्ने तरिका यसरी हो यसमा चाहिँ। अर्को हुन्छ डेट। डेट चाहियो भने डेट भन्ने फर्मुला हुन्छ, ट्याब थिच्ने, इयर, इयर लेखेँ मैले, कमा मन्थ, मन्थ भनेको मन्थ लेखेँ, कमा डे, डे लेखेँ, ब्राकेट क्लोज गरेँ, इन्टर गरेँ, यसरी एन्सर आउँछ डेटको फर्मेटमा। यसरी चाहिँ निकाल्न जान्न पर्छ हामीले। यो हो हाम्रो निकाल्ने तरिका। यो चाहिँ के भयो, बेसिकको हिजो हामीले 6वटा 7वटा फर्मुला हेऱ्यौँ, त्यस पछाडि हामीले बेसिकको बाँकी फर्मुलाहरू हेऱ्यौँ। यसमा हामीले हेरेको भने काउन्टको तिनवटा formula, count A, count blank. Count एले लेखेको चाहिँ हुनु पर्यो, केही न केही लेखेको हुनु पर्यो, यसले काउन्ट गर्छ त्यसलाई। ब्ल्याङ्कले ब्ल्याङ्कलाई मात्रै काउन्ट गर्छ, काउन्टले नम्बरलाई मात्रै काउन्ट गर्छ, पावरले पावर निकाल्न युज हुन्छ, स्क्वायर रुटले स्क्वायर रुट निकाल्न युज हुन्छ। यसमध्ये अलिकति कन्फ्युजिङ भनेको यही कन्क्याटिनेट हो। कन्क्याटिनेट भनेको चाहिँ टेक्स्टहरूलाई सँगै लेख्नु पर्यो भने कन्क्याटिनेट लाग्छ, लेन्थ निकाल्नलाई लेन लाग्छ, क्यापिटल निकाल्नलाई अप्पर लाग्छ, स्मल निकाल्नलाई लोवर लाग्छ, डेट चाहियो भने टुडे लाग्छ, नाउ चाहियो सरी डेट टाइम दुइटै चाहियो भने नाउ लाग्छ, त्यसपछि टाइम फर्मेटमा लेख्नु पऱ्यो भने टाइम लाग्छ, डेट फर्मेटमा लेख्नु पऱ्यो भने डेट लाग्छ। नर्मल्ली यो टाइम 25 मानौँ यो टाइम लेख्नु पऱ्यो भने हातले लेख्दा पनि हुन्छ है किबोर्डबाट। यो फर्मुला चाहिँ कुन केसमा युज हुन्छ, यस्तो केसमा युज हुन्छ क्या। यदि मानौँ हामीसँग यसरी इयर छ, त्यसपछि मन्थ छ, त्यसपछि डे छ, यहाँ चाहिँ मलाई चाहियो फुल डेट। इयरमा मैले हजुर किन जानेको हो के हो, टोटल एमाउन्ट भनेको मल्टिप्लाई गर्ने होला। टोटल भनेको कि मल्टिप्लाई गर्ने कि प्लस गर्ने है, कि कहिलेकाहीँ माइनस पनि हुन्छ। फेरि फुल डेट यसरी लाउन मिल्यो क्या, is equal to date अनि ट्याब थिच्ने, इयरलाई क्लिक गर्ने, कमा मन्थलाई क्लिक गर्ने, कमा डेलाई। यस्तो यस्तो केसमा चाहिँ फर्मुला युज हुन्छ क्या। अघि मैले डाइरेक्टली गरेर देखाइदिएँ गर्न त होइन, तर यस्तो केसमा चाहिँ हामी फर्मुलालाई प्रिफर गर्छौँ। डाइरेक्टली डेट मात्रै लेख्नु पऱ्यो भने फर्मुला हालिराख्नु परेन, किन दुःख गर्ने, हातले लेख्दा पनि त हो त्यो कुरा। तर यस्तो यस्तो केसमा जब तिमीलाई टेबलै दिएको छ त्यो केसमा चाहिँ हामीलाई चाहिन्छ डेट। टोटल भनेको चाहिँ प्राइस इन्टु क्वान्टिटी, त्यही त हो नि, इक्वल टु गर्ने प्राइसलाई क्लिक गर्ने इन्टु क्वान्टिटीलाई क्लिक गरेर सिम्पल। यसरी हामी यो फर्मुलाहरू युज गर्छौँ। अब एक दुईवटा टास्क गरौँ, ट्राई गरौँ, कोसिस गरौँ कतिको जाने।